कस्तो तातेको हो, के हो के हो। ल गाइज, हामी ग्रान्डी नछिरेर यताबाट निस्क्यौँ, यताबाट लाग्यौँ। So if you guys are like looking from Tokha, this might be a good option for you guys as well, किनकि यो अब त्यस्तो भित्र छैन होला, तपाईँहरूलाई त्यस्तो फार छैन होला होइन। ए ल देखेँ देखेँ देखेँ, हो यो सही रहेछ नि त, ल यहीँ अगाडि नै रहेछ।
One eternity later.
एकचोटि हेरेर आउन जाऊ त। एकचोटि हेर्नु मिल्छ?
हजुर, एकजना गएर
एकचोटि हेर्नु मिल्छ पुल? अँ म हेरेर आउँछु नि।
एकचोटि गएपछि आउन पाउँदैन हो।
ल म एकचोटि हेरेर आउँछु नि है। ल यो चाहिँ पुल रहेछ है। खै त क्राउड छ यार यो पनि। कति फिटसम्म हो र यो? ए 5 फिटसम्म मात्र छ। कहाँ 6 फिट छ? 6 फिट हो। यता साइडमा हो कि? उहाँहरू चिन्दैन मैले, अरू नै हो। अलि ढ्यामालो नि छ। ल गाइज यहाँ पनि त्यस्तै छ ताल है, जहाँ गयो नि क्राउड छ। आज शनिबार भएर होला कि के हो थाहा भएन। सो यहाँबाट फेरि टुसाल। आतामा पुलिस। तातो छैन तिम्रो? अँ भयो, त्यहीँ जाउँ अब। अँ त्यो अलिक भित्र भएको भएर पनि होला। ल लिएर आइहाल्नु न बाइक। हामी कहाँ यताबाट जाने कि यताबाट जाने? बाबु मेरोमा बस्ने कि? आऊ न बाबु। खै यताबाट दिदी, यताबाट। अँ यहाँबाट चाहिँ अब त्यस्तै 4 किलोमिटर्स जति होला होइन टुसाल। त्यही त यार, अब पहिल्यै प्लान फिक्स भएन भने यस्तो हुन्छ कि अब एक्कासी जाउँ भन्यो सबैले, अनि त्यो एक्कासी जाउँ भन्दाखेरि यता जाने कि उता जाने, यता जाने कि उता जाने, हेर्दा हेर्दा लास्टमा त अब त्यही त यहीँ आज दुई ठाउँमा आइसक्यो। अब यहाँबाट फेरि अन्त उता बालाजुभन्दा माथिबाट जानुपर्ने हो खासमा, तर हामी चाहिँ यताबाट जाँदैछौँ। अब सरहरू फेरि कुदाएर हुत्काएर गइसक्यो होला क्या फेरि। ठाडै उकालो छ कि क्या हो यता। कहाँ कहाँबाट ल्याएको ल्याएको यार केटाहरू, पुरै घरको गल्ली गल्लीबाट छिराउँदै ल्याइरहेछ। पवनहरू खै नि कुन बाटो गएको? ल फाइनली हामी चाहिँ यो टुसाल जाने बाटोमा पुग्यौँ होइन। सो यो चाहिँ कहाँ पुग्छ भन्दाखेरि ठ्याक्क माछा पोखरीबाट तपाईँले सिधा आएर फर्स्टमै सिधा आउनुभयो भने ठ्याक्क यो बाटो आइपुग्छ होइन। यो बाटो चाहिँ तपाईँले सिधै छ कि धेरै यताउता गर्नै पर्दैन होइन। यहाँबाट सिधै जानुभयो भने ठ्याक्क तपाईँले लेफ्ट साइडमा हेर्नुभयो भने एउटा टुसाल मल्टी भेन्यू भनेर आउँछ कि, सो त्यहाँ पुग्नुभयो भने ठ्याक्क यो पुल आयो भनेर तपाईँहरूले बुझ्दा भयो। अब हामी मल्टी भेन्यू आइपुग्यौँ and looks like it's a fucking crowd here as well. यहाँ पनि त्यस्तै हो। ओए ल।
What's wrong with you, bro? What the heck? You tripping, bro? You tripping?
So आजको दिन चाहिँ स्विमिङ भन्दा पनि हामी त राइड नै आए जस्तो पो फिल भयो होइन। यहाँबाट लेफ्ट मारे कन्ट्री साइड। यहाँ पनि केटाहरू अब स्विमिङ गरेर निस्किया जस्तो लाग्यो यार, सबैले कपाल उ गर्दैछ। Country side swimming pool and restaurant भनेपछि सानै होला यार, यो हेर्दाखेरि थाहा पाइसकेँ, नाम सुनेरै थाहा पाइसकेँ पुल कतिको सानो हुन्छ होला भनेर। ल म्याकुरी यहाँ पनि त्यस्तै छ यार। हजुर, ए काउन्टर पो रहेछ नि त। काउन्टर।
यत्रो कस्तो फोहोर छ हेर्नु त। दाइ भाइ, दाइ भाइ, राजु दाइ।
खै यार, पुल खोज्दा खोज्दा बेहाल भइसक्यो है। के हो के हो, यो पुल पनि सानै छ जस्तो लाग्यो कि। कति हो?
हेर त कस्तो फोहोर छ पानी।
कति फिटसम्म हो? 5.6। ए हुन्छ। अब के हो? होइन, 6.5 भने होइन?
5.5 भने।
ए त्यही 5.6, त्यही त।
5.5 ठिकै छ नि।
ठिक छ। कति हो फी? यहीँ तिर्ने हो? ए उता अगाडि होला। 300 रुपियाँ अरे।
खै त उनीहरू पाहुनाहरू खै त यो अलमल भयो।
ल यहाँ हामी पुलमा पुग्यौँ होइन। यहाँ पनि लास्टै क्राउड क्राउड नै छ। एकजना यहाँ थकाइ लागिसक्यो स्विमिङ गर्न अगाडि नै। के फुल लाएर आएको हो? के हो यो? मेसी हो? आङ्कारा मेसी। त्यो चाहिँ के हो नि? ए पम्प। बल्ल आइपुग्यो। र पुलको भ्यू यही हो। अब तपाईँहरूलाई एकछिनमा पुलमा गएर भेट्छौँ।
यो रोको भ्लग्स। ल फेरि ROCKO, ROCKO।
ल अब अर्को
ल ल फेरि फेरि
एकचोटि हेर।
हेर्न मिल्दैन।
नमस्कार, रोको भ्लग्सलाई सब्सक्राइब गर्नुहोला र लाइक सब्सक्राइब सबै गर्नुहोला।
वान सेकेन्ड, तिम्रो साथीहरूलाई पनि भन्नुपर्छ नि फेरि है।
धन्यवाद। आज चाहिँ हामी पौडी आएको। पौडीमा चाहिँ हामी हाम्रो यहाँ
हाम्रो बिग फ्यान
रोको भ्लग्स दिदीलाई भेटेको छौँ,
दिदी होइन दाइ हो।
दाईलाई भेटेको छौँ।
ल कन्ठै बनाएर जानु नि फेरि। होइन ROCKO, RO।
ROCKO।
ल ल ल रेडी, छिटो छिटो। रोको भ्लग्स।
ल finally we are done with swimming. कस्तो छ त आज, कस्तो भयो त आजको स्विमिङ?
राम्रो, धेरै।
कतिको सिक्यो है? आज बाबुले 6 फिटमा स्विमिङ गरिसकेको छ। अब नेक्स्ट टाइम अब कन्टिन्यू गर्नु पर्यो, त्यही हो। एकचोटि सिक्यो भने सिके सिके हुन्छ नि त फेरि। यहाँको पुल यही भयो, आनन्दको छ, तर पानी चाहिँ फोहोर छ है। सो म नि भर्खरै निस्केँ है नुहाएर। अब हामी एकछिनमा निस्किन्छौँ होला। अब यहाँ इभिनिङ भएको भएर चाहिँ खासै त्यो देखाएको छैन होइन, तर अघि चाहिँ लास्टै काम थियो कि यहाँ, बल्ल बल्ल ऊ भयो होइन। ल अब यहाँबाट हामी अब म्याप हेर्दै जानुपर्छ। खाजा खाने हो? हो ल हुन्छ हुन्छ, ज्यू ज्यू, हुन्छ हुन्छ। हेलमेट लगाउँदा तिमीलाई कस्तो देख्छ? खै त मुख भएन भएन, खै तान त यो ए माथि पऱ्यो कि, तान माथि तान। ल यस्तो यस्तो ओ ल पख है, ल यहाँ यहाँ यसरी ट्याक्कै राखेँ। ल बाइक चलाऊ तिमी अबबाट। ल यहाँ डाइभ साइभ हानिरहेको छ है बच्चाहरू, हेर्नु न। ल अन्डर वाटर हान्दैछ कि यस्तो फुच्चे फुच्चेहरू। जो स्विमिङ भन्ने चिज चाहिँ सिक्नु पर्दो रहेछ कि एक जमानामा पहिला पहिला चाहिँ अब जे होस् सिकिन्थ्यो होइन, तर अहिले चाहिँ आनन्द भइरहेछ। जे होस् सिकेको धेरै राम्रो हो कि, किनकि कहिले काम लाग्छ थाहा नै हुँदैन। अनि एकचोटि सिकेपछि चाहिँ सिकेको सिकै हुँदो रहेछ कि यो स्विमिङ भन्ने चिज चाहिँ। सो त्यही भएर like if you guys are interesting in swimming होइन, you guys can learn होइन। सिकेको टाइममै सिकेको राम्रो कि, लाइक जवानीमै बुढेसकाल लागिसकेपछि फेरि सिक्न अलिकति अप्ठ्यारो हुन्छ होइन। सो त्यही हो, अब हामी यहाँबाट निस्किन्छौँ होला। ल अब तपाईँहरूलाई सिधै म बाइकमै भेट्छु। जे होस् रमाइलो भयो, एकचोटि यहाँको भ्यू म तपाईँहरूलाई एकचोटि देखाएँ है कस्तो छ भनेर। ल गाइज अब चाहिँ निस्कियो, बाइक कुन्नामा छ, रुगा लाग्ला जस्तो छ, तर लाग्न चाहिँ लाग्दैन होला होइन। साउन्डै कस्तो चेन्ज सुनियो क्या, त्यही भएर। बाइक यहाँ छ होइन। ल एकछिन यहाँ उ गर्नु पर्यो यार। हजुर अँ राखेँ दिदी, तपाईँहरूको कस्तो मुन सही देखेको क्या यहाँबाट, मुन। ल गाइज अब यहाँबाट निस्क्यौँ, यहाँबाट राइट लाग्नु पर्यो। ल अब बल्ल बाटोमा आइपुग्यो हामी चाहिँ। सो यो ठाउँको नाम चाहिँ धर्मस्थली रहेछ होइन। अब अगाडि गयो भने तपाईँको जरङ्खु कहाँ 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 पुग्छ। सो हामी आज लास्टै घुमेर फाइनली एउटा ठाउँमा आइयो है। सो स्विमिङ एउटा गर्नलाई 4वटा स्विमिङ पुल हामीले धाइयो कि आज, which was very very bad experience. So त्यो टुसालमै गर्नु पाएको भए चाहिँ अति नै बबालै हुन्थ्यो होला होइन, किनकि टुसाल अब सफा पनि छ प्लस गहिरो पनि छ कि। सो यस्तो 7-8 फिटतिर जानु पऱ्यो भने त्यो ठिकै हुन्थ्यो होला, तर के गर्नु, तपाईँको त्यहाँ बन्द रहेछ एउटा पार्टीले गरेर।
आजलाई यति नै गाइज। र यो भिडियो तपाईँहरूले मन पऱ्यो भने यसो सब्सक्राइब, लाइक गरिदिनु होला। सो तपाईँहरूलाई अब नेक्स्ट भिडियोमा भेट्छु। सो भिडियो कस्तो लाग्यो कमेन्टमा पनि यसो भनिदिनु होला। So thank you for watching the Rako Vlog. See you on the next video.